आमाहरू हुन्छ, मेरो छोरा कमाउन गएको छ होइन, छोरा यतिलाई के भयो थाहा छैन। तर पनि छोरा त सब
उहाँले
कोही छातीतिरको छैन, कोही हाततिरको छैन, कोही मुखतिरको छैन, कोही यता आएर मरे मरे भनेर घोटो परेछ।
छोरा देखिरहेको, आउने उनीहरूको हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हो।
चिनिराख्नु भएको होइन, फ्यामिली जस्तै रहेछ कि नजिकै, त्यो हिसाबले एकदमै दुःख घटना।
म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो।
कति बजी घटना हो लगभग?
8 बजी साउले भन्नुभएको 8 बजे भन्नुभयो, मैले साउलाई नै भेटेर कुरा गरेँ।
8 बजे बिहान। हजुर,
त्यही त
हुन्छ ल, धन्यवाद छ, नरुनुहोस्। अब के गर्ने होइन, दुःख दुःख लाग्छ यो हाम्रै घरभित्रै आफ्नो देशभित्र भएको घटना।
छैन, मन कस्तो हुन्छ नि मेरो पनि, मैले पनि 18 वर्ष छोरा पिताको आमा हो होइन, त्यो आमालाई कस्तो हुन्छ होला, त्यो सुन्दाखेरि चाहिँ त्यति बेलाको स्थिति चाहिँ कस्तो हुन्छ होला भनेर त्यो सोचिरहेको छु क्या मैले। तर बच्चाहरूले केही नहोस् होइन, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ अरे क्या।
केही हुँदैन।
यहाँ उठाउने मान्छेहरूले भन्दै हुनुहुन्छ
त्यो ग्यास पड्किसकेपछि यतिको यो दृश्य हो, यो पत्ता लगाउन कोसिस गर्दैछौँ, यहाँनिर यहाँहरूलाई देखाउनेछौँ।
अब होइन, अब हुन्छ नि कति आमाहरू हुन्छ, मेरो छोरा कमाउन गएको छ होइन, छोरा यतिलाई के भयो थाहा छैन।
फेरि हामी सबै नेपालीले कुरा हो,
हजुरको छोरा पनि हुनुहुन्छ?
होइन होइन, तर पनि छोरा त सबैको छोरा देखिरहेको, आउने उनीहरूको हातबाट खाएको होइन, त्यस्तो बच्चाहरू हो।
उहाँले चिनिराख्नु भएको होइन, फ्यामिली जस्तै रहेछ कि नजिकै, त्यो हिसाबले एकदमै दुःख घटना।
म पनि यहाँ नजिकै काम गर्छु, अनि त्यो सुन्ने बित्तिकै हेर्नु नसकेर यता आएको हो।
कति बजी घटना हो लगभग?
8 बजी साउले भन्नुभएको 8 बजे भन्नुभयो, मैले साउलाई नै भेटेर कुरा गरेँ।
8 बजे बिहान। हजुर,
त्यही त
हुन्छ ल, धन्यवाद छ, नरुनुहोस्। अब के गर्ने होइन, दुःख दुःख लाग्छ यो हाम्रै घरभित्रै आफ्नो देशभित्र भएको घटना।
छैन, मन कस्तो हुन्छ नि मेरो पनि, मैले पनि 18 वर्ष छोरा पिताको आमा हो होइन, त्यो आमालाई कस्तो हुन्छ होला, त्यो सुन्दाखेरि चाहिँ त्यति बेलाको स्थिति चाहिँ कस्तो हुन्छ होला भनेर त्यो सोचिरहेको छु क्या मैले। तर बच्चाहरूले केही नहोस् होइन, तर धेरै गाह्रो छ, धेरै गाह्रो छ अरे क्या।
केही हुँदैन।
यहाँ उठाउने मान्छेहरूले भन्दै हुनुहुन्छ एकदमै जिउमा कपडा केही पनि छैन अरे बच्चाहरूको,
हजुर, कपडा पनि छैन जिउमा।
छैन अरे, सबै निर्बङ्गै भइसक्यो।
हस् आमा, हस्, thank you, धन्यवाद।
तपाईँको शुभ नाम भन्नुहोस् त एकचोटि।
मेरो माया पौडेल, मेरो घर यहाँ होइन, म यो जोइन भवनमा काम गर्छु।
घर यहीँ हो तपाईँ? ए त्यहाँ काम गर्नु, घर चाहिँ कहाँ हो तपाईँको?
हजुर, मेरो घर धादिङ हो सर।
धादिङ। यहाँ जस तपाईँ नजिकै भएर चिनिजानु
म यतै बस्ने हो, यो घर नभत्काउँदा म यहीँ बसेको 10-12 वर्ष यहीँ बसेको। त्यो सुशील बाबु चाहिँ हाम्रो चाहिँ फ्यामिली जस्तै बसेकोमा म चाहिँ तल बस्थेँ पहिला, यो घरमा थियो यो पसल, उहाँले यो घर किनेर त सर्नु भएको हो कि आफूले
हजुर ल, धन्यवाद छ। अब जति पनि घाइतेहरू स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी सबैजना, राम्रो होस् होइन।
लाभ होस् होइन, त्यस्तो नहोस् होइन।
अब हामी पनि विस्तृत रूपले भित्रको जानकारी पाएका छौँ, तपाईँले केही जानकारी गराउनु धन्यवाद।
छैन छैन, मैले साउजीलाई सोधेको अनुसार चाहिँ त्यति मात्रै मैले थाहा पाएको होइन, मलाई अरू चाहिँ थाहा छैन क्या।
धन्यवाद। हामी पक्कै पनि भित्रको पनि
मैले गएँ साउलाई भेटेँ, भित्र जानु दिनुभएको छैन, साउजी मेरो आफ्नै मान्छे भनेपछि सरहरूले भित्र पठाउनु भयो। अनि के भयो भन्दा 11 जना भन्नुभयो, कति बजे घटना भन्दा 8 बजे भन्नुभयो,
यहाँलाई थाहा भयो कुन हस्पिटल लग्यो?
उता किर्तिपुर भन्नुभयो साउजीले।
किर्तिपुर लग्यो।
फेरि वीर हस्पिटल भन्ने कुरा पनि
हजुर,
अनि यति नजिकको हस्पिटल छोडेर
सुनिएको।
अनि सबै किर्तिपुर पुऱ्यायो भन्नुभयो साउजीले, मलाई थाहा छैन त्यो कुरा चाहिँ।
बिहान 8देखि तपाईँ 8 बजीदेखि यहाँ हुनुहुन्छ।
8:30 बजे, 8:30 बजे।
कति बजी घटना भयो ठ्याक्क? के के भयो यहाँ बिहान 8 बजीदेखि र अहिलेसम्म?
अब यहाँ मान्छे कर्मचारी 16 जना भन्थे, 16 जना मध्येमा 11 जना घाइते, अरू मासु लिनु गएर चाहिँ पहिला बाहिर, कोही माथि जाने बेला परेछ, 3-4 जना चाहिँ परेन, 11 जना मात्रै परेछ।
हजुर, ग्यास चाहिँ तलको फ्लोरमा पड्क्यो कि माथिको भयो?
माथि अन्डरग्राउन्ड पड्क्यो, आगो लागेन, आगो लागेन, गुम्सिएर पड्क्यो क्या त्यो, यस्तो आवाज आयो कि हामी त रसुन
आगो नै लागेको थियो? आगो लागेको थिएन, ग्यास गुम्सिएर उतो पड्केको। त्यो ग्यास वाइलिङ गरेर भन्दैछ त के हो त यो?
त्यो त हामी अब माथि कोठामा देख्ने कुरो भएन, अहिले जाने कुरो नि भएन। हामी त रसियन कल्चरपट्टि हेरेछ, रसियन कल्चरपट्टि गएर हेर्दाखेरि पुरा धुवा उता गयो क्या, त्यो भएर अनि म चाहिँ हामी चाहिँ भित्र पसेर हेऱ्यौँ, त्यो केटाहरू निकाल्नु तर्खर गऱ्यो, अनि उनीहरू भ्यान त्यतिखेर आइपुगेन।
कति सातमा पड्केको हो त ग्यास अङ्कल?
फेरि सबै यहाँको मान्छे मिलाएर एउटा त्यो तरकारी बोक्नु भ्यान जस्तोमा केटाहरू हालेर पठाइदियो।
जम्मा 16 जनामा 11 जना घाइते, 5 जना मात्र हुनुहुन्छ।
त्यही यही कामदार सोधेँ मैले, 16 जना, हामी 16 जना हो, 16 जनामा 11 जना घाइते भयो।
हजुर
अब म र अर्को भाइ छ भन्थ्यो, मासु लिएर अघि भर्खर आइपुग्यो एकजना।
हजुर।
त्यही हो, त्यो आँखामा चाहिँ निकै दल पऱ्यो, मैले चाहिँ जहाँसम्म लाग्छ फुटेकै थियो त्यो आँखा।
अनि एउटाको आँखामा अनि अरू व्यक्तिहरू चाहिँ कहाँ कहाँ कस्तो कस्तो भएको देख्नुभयो?
अरू व्यक्तिको त तपाईँको कोही यो पुरै छैन, कोही पछाडिपट्टि भाग छैन, कपडा है, कपडा त कसैको पनि छैन लाने जतिको।
हजुर।
घाउ त तपाईँको यो बुङ्गुर छाला जति सबै बाहिर जाँदो रहेछ, चल्ती पुरै। कोही छातीतिरको छैन, कोही हाततिरको छैन, कोही मुखतिरको छैन, कोही यता आएर मरे मरे भनेर घोटो परेछ। त्यसरी हामीले नै हालेर पठाइदियो।
यो जुन पड्क्यो नि जुन ग्यास, कुन ग्यास थियो?
हजुर, त्यो के थाहा कुन ग्यास ल्याउँछ, त्यो ग्यासवाला ल्याउनु चाहिँ राजेन्द्र कहाँबाट ल्याउने हो?
अब
तपाईँ नजिकै बस्नुहुन्छ
यही घर हो।
अनि घर यहीँ हो तपाईँको? अनि आवाज चाहिँ एकदम ठुलो
आवाज त ठुलो
भयो, बम पड्किए जस्तै होला।
हामी त पुरा बालेर भागे।
सिलिन्डर त एउटा मात्र पड्किएको होला होइन?
एकपल्ट मात्र पड्काएको छ, अरू त थाहा भएन। एकपल्ट भन्नु पड्केन,
सातवटा पड्क्यो भने छ त यहाँ।
तातो नि सातो पड्क्यो त सातवटा आवाज आउनुपर्ने नि।
सातवटा आवाज आउनु पर्ने, एउटा मात्र।
होइन, यहाँ त पड्क्यो आवाज,
जोइन गरेको थियो अरे, त्यो जोइनमा अनि त्यो वेल्डिङ गरेर गर्दा त्यो सबै पड्क्यो अरे।
यहाँ त 12-13वटा सिलिन्डर छ ल्याउने मान्छे।
ए यहाँ त अब सानो मोमो भनेपछि ठुलै हो होइन?
अब हामी देखिरहेको सानदारमा पुरानो देखेको हो।
सो अब धेरैवटा चाहिँ जोइन गरेको थियो होला।
पहिले यो घरमा गरेको थियो, अनि भाडामा ल्याएको थियो। यो आफैले किने यो घर, आफैले किनेर चाहिँ पछि डेनबेन गरेर राखे हो।
हजुर
यो पुरा अन्डरग्राउन्डमा पनि छ।
हजुर,
तपाईँहरू गएर हेर्नुभयो होला नि अन्डर।
हामीलाई भित्र छिर्न दिएको छैन होइन?
हामी त पहिले छिटेर सबै उपचार गरेर निकाल्दैन नि त। त्यही हो। साउदी आइपुगेको छैन, फोन गरेपछि आइपुगेर।
अहिलेसम्म आइपुगेको छैन सर।
होइन, त्यतिखेर आइपुग्यो, फोन गरेपछि तुरुन्तै आइहाल्यो नि। केटाहरू हेर्नुभयो होला, केटाहरू
साहुको चाहिँ घरै होइन त यो?
सानो घर पनि यहाँ पनि छ, कोटेश्वर पनि छ साहु घर।
ल हस् त, हस् हस्, धन्यवाद।
हस् त।
अनि ओहोर दोहोर गर्दाखेरि यो ठिक छ, ठिक छ। अझ काटेर निकाल्नु पर्ने। म मेरो बिरामी भएर बुवाले
पुरै भर्याङै खस्यो दाइ।
कुन चाहिँ कालो
त्यस कालो नै फला ऊ के अरे उसको सिमेन्टको भर्याङै खस्यो टुट्यो।
माथिको कतिसम्म गएको छ?
माथि त एक डेढ क्षति त यो फ्ल्याटमा उतातिर चर्को
यस्तो त देखिहाल्यो। तलपट्टि माथि
माथि
उताको यहाँसम्म पऱ्यो असर। लास्टै गुम्स्या रहेछ यो।
सुन न, म अलिक टाइम लाग्छ, म आउनु गाह्रो हुन्छ। म यता रिपोर्टिङमा आएको छु, कमल पोखरी तिम्रो अफिसको छेउमा छु है। के भनेको? ल खाना खाऊ नि त, खाना खाएर निस्क नि त फेरि। अनि खाना खाएर निस्क। ल ल ल।
यहाँ नर्मल छ, यसलाई बोलाइदिँदा हुन्छ। मैले अघि सम्झाए जस्तो सम्झाउन उहाँलाई।
ग्यास चाहिँ यहाँ राखेको ग्यास।
भर्खरको बाबुहरू थियो, अब आमा कमै देखिराखेको हामी। म त 15-16 वर्षै भयो होला यहाँ आएर मोमो खाएको। म त कस्तो नआयो भने भर्खर छोरीले उहाँबाट फोन गरेर यहीँ अफिसमा खानु हुँदैछ।
बाटोमा किन बसिदिनुहुन्छ यार, जान्न आफ्नो आफ्नो काम।
ल ल, टेक केयर है त। म यहीँनिर छु ल। हजुर।